आमाशय सुन्निन थाल्छ, त्यसलाई ग्यास्ट्राइटिस भन्छ। नेपाली जनजीवनमा त्यसलाई ग्यास्ट्रिक भनेको छ, अपभ्रंश भएर। त्यस पछाडि त्यो बिस्तारै गएर चाहिँ अल्सर बन्छ। त्यस पछाडि चाहिँ अल्सरबाट पछि चाहिँ बिस्तारै त्यो क्यान्सर पनि हुनसक्छ। विकसित देशहरूमा प्रत्येक 40 वर्षभन्दा माथिको मान्छेमा कमसेकम 50% मान्छेलाई एच पाइलोरीको इन्फेक्सन हुन्छ भने हाम्रो देश जस्तो देशमा 90% मान्छेहरूलाई चाहिँ यो इन्फेक्सन हुन्छ 40 वर्षभन्दा माथि। हाम्रो खानेपानीमा त, हाम्रो धारामा भएको खानेपानीमा त लगभग 80% एच पाइलोरी हुन्छ। त्यो पानी हामी खान्छौँ, पानी खाएपछि आमाशयमा इन्फेक्सन हुन्छ। यो चाहिँ 1982 भन्दा पहिलाको कुरा हो। त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ तनावले चाहिँ हुन्छ ग्यास्ट्रिक, अनि चिल्लो पिरो खाएर हुन्छ, खानाको कारणले हुन्छ भनेर भने त्यो चाहिँ वास्तवमा होइन। अब चाहिँ खास भन्ने हो भने खुर्सानी नै खायो भने पनि अथवा एक घिउ नै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अब 100-200 ml खायो भने पनि अल्सर चाहिँ हुँदैन। अमिलो चिल्लो पिरो भन्छ भने त्यो होइन, बासी तासी अनि त्यो पछाडि नखाने, काँचो कचिलो नखाने, सबै चाहिँ खानेकुराहरू सरसफाइ गरेर खाने। अल्सरको कारण खानपानले होइन।
यहाँहरूलाई स्वागत छ। म एलिन काजी कार्की र हेल्थ सो अन्तर्गत आज ग्यास्ट्रिक अल्सर र पेटको क्यान्सर गराउने ब्याक्टेरिया जसलाई चाहिँ एच पाइलोरी भन्छ त्यसको बारेमा कुराकानी गर्न गइरहेको छौँ। र आज हामीले गेस्टका रूपमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर विजय पौडेल सर, भरतपुर अस्पतालमा कार्यरत हुनुहुन्छ र सर्वप्रथम चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
र सर, आज सबैभन्दा फर्स्टमा चाहिँ यो एच पाइलोरीको परिचय चाहिँ के हो सर?
एच पाइलोरी भनेको एउटा चाहिँ सूक्ष्म ब्याक्टेरिया हो। त्यसलाई चाहिँ हेलिकोब्याक्टर पाइलोराई भन्छन्। त्यो चाहिँ ग्राम स्टेनबाट स्टेनिङ गर्यो भने त्यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो। यो चाहिँ हाम्रो शरीरको आमाशयमा र चाहिँ तपाईँको सानो आन्द्राको उपल्लो भागमा यो हुन्छ, यो चाहिँ बस्छ। यो चाहिँ जन्मजात हुने होइन, यो चाहिँ एउटा सङ्क्रमण हो, यो इन्फेक्सन हो। यो चाहिँ इन्फेक्सन चाहिँ जति उमेर बढ्दै जान्छ त्यति चाहिँ बढ्दै जान्छ। यो चाहिँ खानपान पानीबाट यो सर्ने हो।
र सर, यसको लक्षणहरू चाहिँ कस्तो देखा पर्छ त?
यो अब हेलिकोब्याक्टर पाइलोराई भन्ने चाहिँ तपाईँको एउटा ब्याक्टेरिया हो। त्यसले चाहिँ हाम्रो आमाशयमा र सानो आन्द्राको मुखमा इन्फेक्सन गर्छ। त्यो इन्फेक्सन भइसकेपछि यसले चाहिँ आन्द्रालाई सुन्नाउँछ। यो आन्द्राको चाहिँ के अरे आमाशयको चाहिँ जुन कोशिका हुन्छ त्यो कोशिकाभित्र गएर इन्फेक्सन गर्छ। त्यसले चाहिँ विभिन्न किसिमका टक्सिनहरू क्यागे, ब्याके, अन्त चाहिँ अरू चाहिँ धेरै ब्याक्टेरियाहरू के अरे अरू धेरै प्रोटिनहरू टक्सिक चाहिँ चिजहरू निकाल्छ, इन्जाइमहरू। त्यसले चाहिँ त्यहाँको चाहिँ आमाशयको मा चाहिँ जुन हाम्रो चाहिँ त्यहाँ अम्ल हुन्छ, अम्लीय चाहिँ वातावरण हुन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ क्षारमा एसिडलाई चाहिँ उसले चाहिँ अल्कालीमा परिणत गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरको चाहिँ त्यहाँको आमाशयको चाहिँ प्रतिरक्षा शक्ति कम हुन्छ। कम भइसकेपछि त्यहाँ चाहिँ पहिलोमा चाहिँ तपाईँको चाहिँ आमाशय सुन्निन थाल्छ, त्यसलाई ग्यास्ट्राइटिस भन्छ। नेपाली जनजीवनमा त्यसलाई ग्यास्ट्रिक भनेको छ, अपभ्रंश भएर। त्यस पछाडि त्यो बिस्तारै गएर चाहिँ अल्सर बन्छ। त्यस पछाडि चाहिँ अल्सरबाट पछि चाहिँ बिस्तारै त्यो क्यान्सर पनि हुनसक्छ। अब हेलिकोब्याक्टर पाइलोराईले गर्ने भनेको ग्यास्ट्राइटिस हो, अल्सर हो, त्यस पछाडि क्यान्सर हो, आमाशयको क्यान्सर। र धेरैजसो चाहिँ तपाईँको 90% चाहिँ डुडेनममा हुने आमाशय के अरे सानो आन्द्राको माथिल्लो भागमा डिवानमा हुने चाहिँ अल्सरको कारण 90% एच पाइलोरी नै हो। त्यस पछाडि आमाशयमा हुने अल्सरको 50% कारण चाहिँ एच पाइलोरी हो। ग्यास्ट्राइटिसको पनि एबाउट 30 to 40% चाहिँ के अरे एच पाइलोरीले नै गर्दाखेरि हो। र यो चाहिँ कस्तो छ भन्दाखेरि विकसित देशहरूमा प्रत्येक 40 वर्षभन्दा माथिको मान्छेमा कमसेकम 50% मान्छेलाई एच पाइलोरीको इन्फेक्सन हुन्छ भने हाम्रो देश जस्तो देशमा 90% मान्छेहरूलाई चाहिँ यो इन्फेक्सन हुन्छ 40 वर्षभन्दा माथि। यो हुने मेन कारण चाहिँ मान्छेको आमाशयमा भइसकेपछि त्यो चाहिँ मान्छेको चाहिँ तपाईँको रियालबाट, थुकबाट, त्योबाट मान्छेमा चाहिँ खायो त्यो कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट भएपछि चाहिँ त्यो साग सब्जी फलफुल खानेपानीमा हुन्छ। हाम्रो खानेपानीमा त, हाम्रो धारामा भएको खानेपानीमा त लगभग 80% एच पाइलोरी हुन्छ। त्यो पानी हामी खान्छौँ, पानी खाएपछि आमाशयमा इन्फेक्सन हुन्छ। त्यस पछाडि त्यसैले चाहिँ तपाईँको गर्छ। अनि त्यही भएर मान्छे मान्छेमा पनि फिको ओरल रुलबाट मान्छेमा चाहिँ तपाईँको त्यही कारणले, पानीको कारणले, खानपानको कारणले अनि त्यो पछाडि सर्छ।
यो सर नर्मल्ली हाम्रो एउटा कन्सेप्ट त कस्तो हुन्छ भने ग्यास्ट्रिक भन्ने बित्तिकै होइन अलिक खाली पेट या टाइममा नखाएर या चिल्लो अमिलो पिरो खाएर भन्ने हुन्छ। मतलब यी सबै कुरा खाँदा पनि यो छुट्टै यो एच पाइलोरी लागेर चाहिँ यो ग्यास्ट्रिक हुनसक्छ सर?
यो धेरै पहिलाको कुरा हो, यो चाहिँ 1982 भन्दा पहिलाको कुरा हो। त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ तनावले चाहिँ हुन्छ ग्यास्ट्रिक, अनि चिल्लो पिरो खाएर हुन्छ, खानाको कारणले हुन्छ भनेर भने त्यो चाहिँ वास्तवमा होइन। 1982मा वारेन एन्ड माल्सर भन्ने दुईजना चाहिँ वैज्ञानिकहरूले, उनीहरूले 2005मा मेडिसिनतिरको नोबेल प्राइज पनि पाए। उनीहरू अस्ट्रेलियन हुन्। अस्ट्रेलियाको पर्थ भन्ने सहरको हस्पिटलमा एउटाजना प्याथोलोजिस्ट, एकजना फिजिसियन, दुईजना मिलेर यो ब्याक्टेरियाको चाहिँ उनीहरूले पत्ता लगाएको। पत्ता लगाइसकेपछि पहिला चाहिँ मान्छेहरूले पत्याएनन्, पछि बिस्तारै बिस्तारै त्यो कुराहरू रिसर्च अनुसन्धान गर्दाखेरि वास्तवमा आमाशय मरेका मान्छेहरूको आमाशयको हेर्दाखेरि, आमाशयमा हेर्दाखेरि यो जीवाणु पाइयो, यो चाहिँ प्रुभ भयो र चाहिँ तपाईँको यो ग्यास्ट्रिक अल्सर आमाशयको क्यान्सर गराउने एच पाइलोरी नै भन्ने पत्ता लाग्यो। र अब चाहिँ खास भन्ने हो भने खुर्सानी नै खायो भने पनि अथवा एक घिउ नै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अब 100-200 ml खायो भने पनि अल्सर चाहिँ हुँदैन, त्यसको कन्ट्रिब्युटिङ फ्याक्टर होला। तर के छ भने मेन कारण चाहिँ तपाईँको चाहिँ एच पाइलोरी नै हो।
र सर यसमा चाहिँ हुन्छ नि हामीले चाहिँ यो भन्न सक्छौँ कि चिल्लो चाप्लो अमिलो अब चाहिँ हुन्छ नि नबारे तापनि होइन यो एच पाइलोरी नै एउटा कारक तत्त्व हो ग्यास्ट्रिकको लागि पनि भन्न सकिन्छ।
सकिन्छ होइन, त्यही नै हो। त मैले त मेरो बिरामीलाई के भन्छु भने तपाईँको अल्सर भएको छ, तपाईँ खुर्सानी खाए पनि केही पनि हुँदैन, तपाईँले एक मुठी खुर्सानी खानुहोस् तपाईँलाई हुँदैन। तर के छ भने तपाईँले पानी चाहिँ तपाईँको फुड हाइजिन राम्रो हुनु पऱ्यो, पानी चाहिँ तपाईँको सफा हुनु पऱ्यो, कन्टामिनेसन हुनु भएन, खानेकुराहरू चाहिँ तपाईँको बासी तासी हुनु भएन, अनि त्यसबाट चाहिँ जीवाणु नसरेको हुनु पऱ्यो, अथवा सामान्य चाहिँ तपाईँको खानेकुराहरू चाहिँ तपाईँको खाएर चाहिँ अल्सर हुँदैन। धेरै स्टडीहरू गरियो, एक थरी मान्छेलाई चाहिँ तपाईँको चाहिँ पुरा अमिलो चिल्लो पिरो केही नदिइकन पुरा चाहिँ सादा खानेकुरा खाएर एक थरी मान्छेलाई चाहिँ तपाईँको के अरे चाहिँ सबै अमिलो चिल्लो पिरो अनि खुर्सानी खाएर त्यो दुईवटा ग्रुपलाई चाहिँ ब्लाइन्डिङ गरेर रिसर्च गर्दाखेरि त्यो अल्सर हिलिङमा, अल्सर सन्चो हुने कुरामा चिल्लो पिरो खाने र नखाने कुरोलाई केही पनि फरक परेन। खास यसलाई चाहिँ तपाईँको एच पाइलोरीले नै हो, यो एच पाइलोरी इराडिकेसन गरेपछि अहिले चाहिँ अल्सरमा अपरेसन प्रायः हुँदै हुन्न। ड्युडेनमको सानो आन्द्राको अल्सरमा अथवा चाहिँ आमाशयको अल्सरमा प्रायः जसो एच पाइलोरी इन्फेक्सन भएर भएको रहेछ र त्यसलाई हामीले एच पाइलोरी इराडिकेसन रेजिम भन्ने छ, त्यो अनुसारको औषधि दियो भने चाहिँ तपाईँको अल्सर चाहिँ लगभग 95% मान्छेलाई अपरेसन गर्नु पर्दैन अहिले। त्यो आजभन्दा चाहिँ तपाईँको 1985तिर भन्दा पहिला चाहिँ जुन चाहिँ थियो सिनारियो अल्सरको अथवा चाहिँ क्यान्सरको अहिले चेन्ज भएको छ, खास गरिकन आमाशयको।
र सर यो यसको अब यो डायग्नोसिस पत्ता लगाउने विधि चाहिँ के छ सर?
अब एच पाइलोरीको चाहिँ पत्ता लगाउने विधि के छ भन्दाखेरि सबभन्दा म बेस्ट कुराबाट गर्छु, आमाशयबाट एउटा मासु निकाल्ने, त्यो मासु निकालेर त्यसको कल्चर गर्ने। कल्चर गर्ने भनेको त्यसलाई चाहिँ तपाईँको कुनै चाहिँ कल्चर मिडियामा त्यसलाई चाहिँ तपाईँको चाहिँ उमार्ने, त्यो उमारेर त्यो मान्छेको शरीरको आमाशयको चाहिँ के अरे त्यहाँको चाहिँ कोशिकामा एच पाइलोरी रहेछ र त्यो उम्रियो भने 100% डायग्नोसिस त्यही हो। त्यसलाई भन्छन् कल्चर अफ हेलिकोब्याक्टर पाइलोराई। त्यस पछाडि चाहिँ तपाईँको त्योभन्दा अर्को त्यो बायोप्सी गरेर त्यस पछाडि जिम्सा स्टेन गरेर एच पाइलोरी देख्ने माइक्रोस्कोपमा, त्यो सेकेन्ड भयो। थर्डमा इन्डाइरेक्ट युरिएज टेस्ट भन्छ, त्यो चाहिँ ब्याक्टेरियाले युरिया अमोनिया निकाल्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ टेस्ट गर्ने। टेस्ट गरेपछि त्यो चाहिँ हेलिकोब्याक्टर पाइलोराई चाहिँ छ भने त्यो टेस्ट पोजिटिभ देखिन्छ। त्यो चाहिँ लगभग 90 एबभ पर्सेन्ट चाहिँ सेन्सिटिभ हुन्छ यदि राम्रो खालको चाहिँ किट पाइयो भने। अर्को ब्लडमा इम्युनोग्लोबुलिन जी एन्टिबडी पनि देख्न सकिन्छ, तर त्यो चाहिँ तपाईँको चाहिँ एच पाइलोरीको इराडिकेसन गरिसके पनि इम्युनोग्लोबुलिन जी भइरहने हुनाले ब्लड टेस्ट गर्ने चाहिँ तपाईँको त्यति ब्लड टेस्टमा इम्युनोग्लोबुलिन जी देखेर एन्टिबडी देखेर चाहिँ त्यति डायग्नोसिस हुँदैन। तर के छ गोल्ड स्ट्यान्डर्ड भनेको कल्चर नै हो।
सर यसमा चाहिँ हुन्छ नि यो नर्मल्ली अब हामी नेपालीहरूमा त अब ग्यास्ट्रिक हुने बित्तिकै 1-2 दिनसम्म त दबाई नै खान्छौँ आफैले होइन। मतलब यो चाहिँ सुरुबाटै त्यो कल्चर गरेर त्यसलाई डायग्नोसिस गर्नु पऱ्यो कि कति समय लिनुपर्छ कि के हुन्छ सर यसमा?
होइन, सबभन्दा पहिला के हो भन्दाखेरि अब मान्छेको सिम्टमहरू हुन्छ, पेट दुख्ने, अनि त्यसपछि खाली पेटमा पेट दुख्ने, रातिमा पेट दुख्ने, अनि त्यसपछि खाना खाएपछि पेट दुख्ने, त्यो अर्को डिस्पेप्सिया भन्छ, पेट फुल्ने, वाक वाक आउने। त्यस्तो भयो भने हामीले चाहिँ सुरुमा एन्टासिडहरू, एन्टिस्पाज्मोटिकहरू अथवा चाहिँ रानिटिनहरू दिन्छौँ। त्यो दिएर चाहिँ भएन भने त्यस पछाडि हामी इन्डोस्कोपी गर्छौँ। तर इन्डोस्कोपी गरेर पनि चाहिँ तपाईँको चाहिँ एन्टिबायोटिक खाएको छ भने 8 हप्तासम्म यो एच पाइलोरी देखिँदैन। जस्तो पान्टोप्राजोल, इसोमेप्राजोल, ओमेप्राजोल त्यस्तो चाहिँ तपाईँको चाहिँ अलि स्ट्रङ चाहिँ तपाईँको प्रोटोन पम्प इन्हिबिटर खायो भने पनि यो देखिन्न। कमसेकम 2 हप्ता यसलाई चाहिँ तपाईँको चाहिँ बन्द गर्नुपर्छ। हामीले पहिला मेन हामी चाहिँ सिम्टम लक्षणहरू देखिसक्छौँ, के अरे त्यसको चाहिँ तपाईँको लक्षणहरू र त्यसको चिन्हहरू पत्ता भएपछि हामीले चाहिँ यो त पक्का पनि अल्सर अथवा ग्यास्ट्राइटिस होला भनेपछि इन्डोस्कोपी गर्छौँ। इन्डोस्कोपी गर्दाखेरि पहिला हेर्छौँ हामीले त्यहाँ चाहिँ अल्सर छ कि छैन, इरोजन छ कि छैन। त्यो एच पाइलोरी इन्फेक्सन भएको जस्तो चाहिँ इन्डोस्कोपी गर्दाखेरि पनि थाहा लाग्छ। मैले अहिलेसम्म 60,000भन्दा बढी इन्डोस्कोपी गरिसकेँ। अब अलि एक्सपिरियन्स चाहिँ तपाईँको चाहिँ पेट रोग विशेषज्ञले इन्डोस्कोपी गर्दाखेरि नै थाहा हुन्छ यसलाई एच पाइलोरी इन्फेक्सन। जस्तो ड्युडेनल अल्सर रहेछ, एक्टिभ अल्सर रहेछ अथवा हिलिङ अल्सर रहेछ अथवा आन्ट्रममा अल्सर रहेछ भनेपछि वास्तवमा त्यो चाहिँ इराडिकेसन गरिदिन्छौँ नि हामीले। तर पनि के छ भन्दाखेरि एउटा रिसर्चको हिसाब किताबले त्यो हामीले बायोप्सी लिएर अथवा चाहिँ तपाईँको युरिएज टेस्टहरू हामी गर्छौँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सजिलो उपाय भनेको अहिले चाहिँ हामी बायोप्सी गरेर जिम्सा स्टेन अथवा चाहिँ तपाईँको त्यही किट टेस्ट गऱ्यो भने तपाईँको 15-20 मिनटमा अथवा 24 घन्टासम्म त्यो चाहिँ तपाईँको चाहिँ पोजिटिभ अथवा नेगेटिभ हुन्छ। अब पोजिटिभ भयो भने हामी प्रायः जसो चाहिँ त्यसलाई चाहिँ एच पाइलोरीको इराडिकेसन गर्छौँ। डायग्नोसिस अथवा त्यो चाहिँ निदानको विधि यही नै हो। निदान गर्न अहिलेको अवस्थामा केही पनि गाह्रो छैन, गरिन्छ। त्यो चाहिँ तपाईँको खास पेट रोग विशेषज्ञले इन्डोस्कोपी गरेर हेर्दा नै सबभन्दा राम्रो हुन्छ।
यसरी हुन्छ नि एउटा जनमासमा एउटा भ्रम चाहिँ के छ भन्दाखेरि अब यो छाती पोल्ने होइन, बमिट आउने, यो चाहिँ ग्यास्ट्रिकको कतिको कारक तत्त्वहरू मतलब कारण हुन् कि होइनन् सर?
हो, मान्छेको चाहिँ तपाईँको के छ भने अब यो आजको हाम्रो चाहिँ जुन चाहिँ यो हामीले कुरा गरिरहेछौँ हामीले, यो चाहिँ आज चाहिँ हामी हेलिकोब्याक्टर पाइलोराई इन्फेक्सन र योसँग चाहिँ सम्बन्धित कुराहरू मात्रै हो। अब अहिले चाहिँ पेटको सम्बन्धी सबै कुराहरू गर्ने भने त तपाईँको दिनभरि नै कुरा गर्न सकिन्छ। अब चाहिँ के छ भने आमाशयमा एसिड बढ्ने कुराहरू के के कारणले हुन्छन् होइन, तनावले पनि हुनसक्छ अथवा खानेकुराहरूले गर्दाखेरि पनि हुनसक्छ, अथवा चाहिँ तपाईँले दुख्न कम हुने औषधिहरू एस्पिरिन, ब्रुफेनहरू खाएर पनि हुनसक्छ। त्यो पनि एउटा कारण अल्सरको र चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिकको हो होइन। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ औषध धेरै चाहिँ तपाईँको अरू चाहिँ मेडिसिनहरूले पनि ग्यास्ट्राइटिस गराउन सक्छ। कहिलेकाहीँ के छ भन्दाखेरि अब यो ग्यास्ट्रोओसोफेजियल जङ्सनमा चाहिँ तपाईँको चाहिँ माथिबाट जाँदाखेरि त्यो चाहिँ भल्भ चाहिँ बन्द हुन्छ, खानेकुरा चाहिँ जाँदाखेरि खोलिन्छ, माथि आउँदाखेरि बन्द हुन्छ, त्यो कारणले पनि हुनसक्छ। धेरै कारणले चाहिँ आमाशयमा अरू चाहिँ तपाईँको चाहिँ ग्यास्ट्राइटिस गराउने हुन्छ। तर के छ भन्दाखेरि जस्तो छाती पोल्ने भनेको एसिड नै माथि आउने हो, यहाँ आमा के अरे यो भोजन नलीबाट माथि आउने हो, फर्किन्छ कहिलेकाहीँ, त्यहाँको चाहिँ जुन सन्तुलन बिग्रेपछि फर्किन्छ, त्यस्तो हुने हो।
र सर अब यो डायग्नोसिसबाट चाहिँ हामीले एच पाइलोरी जुन यो ब्याक्टेरियल सङ्क्रमित छ भन्ने पत्ता लगाइसकेपछि त्यसपछिको चाहिँ हाम्रो उपचार पद्धति के हुन्छ सर?
अब यसको के छ भने यसको धेरै अध्ययन अनुसन्धान भइसकेको छ। अब यसमा चाहिँ तपाईँको एच पाइलोरीको चाहिँ तपाईँको शङ्का लाग्यो भने पनि ट्रिट गर्ने हो, शङ्का लागेपछि पनि ट्रिट गर्ने हो। अर्को चाहिँ किन ट्रिट गर्ने हो भने हामी कहाँ चाहिँ तपाईँको इन्डोस्कोपी गर्दाखेरि शङ्का लाग्यो भने किन ट्रिट गर्ने भन्दाखेरि हामी कहाँ प्रायः जसो बिरामीहरूले एन्टिबायोटिक अथवा चाहिँ तपाईँको चाहिँ अल्सरको औषधिहरू, ग्यास्ट्रिकको औषधिहरू खाएर आएका हुन्छन्। डक्टरलाई शङ्का लाग्यो भने ट्रिट गर्ने हो। होइन पेसेन्टले चाहिँ त्यति मेडिसिनहरू खाएको छैन भने कन्फर्म गर्ने, कन्फर्म गरेर पनि ट्रिटमेन्ट गर्ने हो। ट्रिटमेन्ट गर्नलाई हामीसँग चाहिँ पिपिआई भन्छ, प्रोटोन पम्प इन्हिबिटर, त्यसमा पान्टोप्राजोल, इसोमेप्राजोल, ओमेप्राजोल, इलाप्राजोल छ। त्यो चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ 2 हप्ता, युजल्ली हामी चाहिँ 2 हप्ता चाहिँ बिहान र बेलुकी 40 milligram twice daily for 2 weeks र त्यो चाहिँ 4 to चाहिँ 6 विक्ससम्म चाहिँ पिपिआई दिनुपर्छ। त्यस पछाडि एन्टिबायोटिक दिने। एन्टिबायोटिकमा चाहिँ अब ट्रिपल रेजिम पनि छ, क्वाड्रिपल रेजिम पनि छ। ट्रिपल रेजिममा सबभन्दा बेस्ट भनेको पिपिआई एउटा भयो, अर्को amoxicillin 1 gram twice daily for 14 days अनि क्ल्यारिथ्रोमाइसिन 500 BD for 14 days। अब त्यसमा कहिलेकाहीँ के छ भन्दाखेरि एच पाइलोरी चाहिँ रेसिस्टेन्ट धेरै भइरहेछ। जस्तो मेट्राजोलमा हाम्रो मेट्राजोल एमजिड भन्थे, मान्छेले चाहिँ अलिकति पखाला लाग्यो भनेपछि 2 ट्याब्लेट खाएर छोडिदियो गर्छ। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ अब क्वाड्रिपल रेजिममा जानु पऱ्यो भने बाइस्मुथ सबसाइट्रेट भन्ने हो, त्यो चाहिँ हामीले चाहिँ के अरे 2 ट्याब्लेट दिनमा 3 चोटि चाहिँ 4 हप्ता दिन्थ्यौँ। अहिले चाहिँ त्यो बाइस्मुथ पाइँदैन, त्यसले गर्दाखेरि हामीलाई गाह्रो भएको छ। त्यसमा अहिले हामी चाहिँ पिपिआई, एमोक्सिसिलिन, क्लारिथ्रोमाइसिन र लेभोफ्लोक्सासिन दिन्छौँ 2 हप्ता। त्यसले प्रायः 90% इरेडिकेसन हुन्छ।
अनि सर, यो एकचोटि पुरै त्यो इराडिकेट भइसकेपछि चाहिँ फेरि आउने चान्स चाहिँ रहन्छ कि नै?
हुन्छ, फेरि आउने चान्स, किनभने हाम्रो पानी त इन्फेक्सन छँदैछ नि, हाम्रो पानी खानपान सबै चाहिँ तपाईँको त्यस्तै छ। हामीले चाहिँ सबै चिजहरू कन्टामिनेसनबाट रोक्न सक्यौँ भने अब चाहिँ हुँदैन, नत्र पनि 6 महिना 1 वर्षमा फेरि रिपिट हुन्छ। फेरि रिपिट हुँदाखेरि फेरि चाहिँ प्रोसेस त्यही हो, इन्डोस्कोपी गर्ने, बायोप्सी गर्ने, कल्चर गर्ने, युरेज टेस्ट गर्ने, अथवा चाहिँ के अरे बायोप्सी गरेर चाहिँ जिम्सा गर्ने, हिस्टोप्याथोलोजी हेर्ने। त्यो।
र सर, यो हुन्छ नि अब फ्रिक्वेन्टली त्यो एच पाइलोरीले चाहिँ के भन्छ इफेक्ट गरिरह्यो भने चाहिँ त्यो चाहिँ क्यान्सर हुने चान्स कतिको रहन्छ?
अब क्यान्सरको चाहिँ एउटा कारण तपाईँको एच पाइलोरी हो, त्यो प्रुभ भइसकेको छ। आमाशयको क्यान्सरको एउटा कारण एच पाइलोरी हो। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ लिम्फोमा हुन्छ, लिम्फोमा पनि चाहिँ तपाईँको एच पाइलोरी इन्फेक्सन चाहिँ हुने गरेको छ होइन, क्यान्सर हुने सम्भावना छ। एच पाइलोरी इराडिकेसन समयमा गर्यो, त्यसलाई निर्मूल गर्यो भने चाहिँ क्यान्सर हुने सम्भावना कम हुन्छ आमाशयको। यो पनि चाहिँ इभिडेन्स बेस्ड, यो चाहिँ तपाईँको अहिले रिसर्चले नै यो देखाएको कुरा हो।
र सर, अब आज हामी सोको एकदम अन्त्य अन्त्यमै छौँ। एकदम छोटकरीमा चाहिँ हुन्छ नि आम जनमासले बुझ्ने भाषामा चाहिँ यो चिल्लो पिरो खानपानले मात्रै ग्यास्ट्रिक हुँदैन होइन, एउटा ब्याक्टेरिया जसको नाम चाहिँ एच पाइलोरी पनि हुन्छ, यसको विषयमा चाहिँ एकदम छोटोमा भनिदिनु।
सबभन्दा के छ भने के अरे जनसाधारणले के बुझ्न पर्यो भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिकको अथवा चाहिँ तपाईँको अल्सरको अथवा चाहिँ क्यान्सरको कारण खानपानले होइन भन्ने बुझ्नु पर्यो। तर के छ भन्दाखेरि यो एच पाइलोरीले मात्रै चाहिँ सबै चिज गरेको भनेर म भन्दिनँ। तर के छ भन्दाखेरि मेन हामीले चाहिँ तपाईँको चाहिँ अमिलो चिल्लो पिरो भन्छौँ नि, त्यो होइन, बासी तासी अनि त्यसपछि चाहिँ नखाने, काँचो कचिलो नखाने, सबै चाहिँ खानेकुराहरू सरसफाइ गरेर खाने। मेन हामी कहाँ पानीबाट सर्छ कि पानी शुद्ध हुनु पर्यो। हाम्रो खाना धारामा आउने पानी कहीँ पनि शुद्ध हुन्न, धारामा एच पाइलोरी नै बढी हुन्छ। त्यही भएर अब खानेकुरामा ध्यान पुर्याउनु पर्छ, अनि औषधिहरू खानेकुरामा पनि ध्यान पुर्याउनु पर्छ। र चाहिँ अमिलो चिल्लो पिरो खाएर अमिलो चिल्लो पिरो खाना हुन्न भनेर सबैजना बिरामीले सोध्नुहुन्छ, त्यो होइन। अमिलो चिल्लो पिरोले अल्सर, क्यान्सर अथवा ग्यास्ट्रिक हुने होइन, त्यसको धेरै कुराहरू छन्। प्रमुख कारण एच पाइलोरी नै हो। अरू चाहिँ औषधिहरू अनि त्यस पछाडि तनाव आदि यी आदि कुराहरूले पनि त्यो हुनसक्छ।
र सरले एकदमै अमूल्य कुराहरू यहाँहरूमाझ दिइसक्नु भएको छ र आशा गर्छौँ कि यहाँहरूले बुझ्नु पनि भएको छ। र यति भन्दै आजको यो सोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।